14 गते मान्य सदस्य यदको विषय नआएकोले आज विविध चाहिँ दिएको छ र मैले यसमा केही विषयहरू उठान गरिएका छ जुन सम्पूर्ण व्यक्तित्वहरूलाई पनि बोलाउनु पर्ने स्थिति भयो। भाग 11ले सदस्यको हैसियतले र कानुन न्याय तथा मानवाधिकार समितिको अफ पावरका कुरा गर्छौँ, शक्ति पृथकीकरणका कुरा गर्छौँ। चाहिँ सरकारले, सरकारको मान्य मन्त्रीज्यूको पनि सरकारले ऐन या त अध्यादेश ल्याउने समय संस्थाहरूले कतिको र कति हदसम्म आफ्नो डिमान्ड ऐन नियम बनाउने जुन बडी स्टेक होल्डरले चित्त नबुझ्नु, चित्त न उल्लेख गरिएको प्रक्रियालाई पालना गरेर कानुनमा त हामीले credible reports that the three more senior Supreme Court justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure. मान्य सदस्यहरू, हाम्रो अगाडि नै निस्किनु पर्ने भएको भएर यही विषयमा
हामीले यो 24 जुलाईमा आएको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई हेर्नुपर्ने हुन्छ। खास गरी Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट यिनीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो क्षेत्रमा धेरै लामो अवधिदेखि काम गर्दै आएका संस्थाहरू पनि हुन् र उनीहरूले काम कारबाही गर्दा एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व पनि निर्माण गरेका छन् र हामी आफ्नै देशको सन्दर्भमा पनि हाम्रो आन्दोलनहरूमा उनीहरूको उपस्थिति र उनीहरूले लिएको अडानका कारणले गर्दा हाम्रो नेभिगेसन एउटा प्रजातान्त्रिकरणको प्रक्रियामा पनि र मानवाधिकार र स्वतन्त्र न्यायपालिकाका हाम्रा अठोटहरूमा पनि धेरै ठुलो चाहिँ सहयोग प्राप्त भएको छ। त खास गरी दुईटा कुरालाई मैले हाइलाइट गर्छु। एउटा त यो जुन प्रेस विज्ञप्ति छ मैले हेर्दाखेरि त्यो नेपालमा मानवाधिकारको स्थितिको बारेमा दिएको प्रतिवेदन होइन। यो यसो ठाडो रूपमा यो नेपालको न्यायपालिकाको स्वतन्त्रतामा देखिएको अहिले जुन एउटा परिस्थिति छ त्यसका बारेमा यी संस्थाहरूको मूल्याङ्कन यसमा छ र त्यो मूल्याङ्कनलाई हामी एक शब्द दुई शब्दमा भन्नु पर्यो भने यी संस्थाहरू भन्दछन् कि त्यसमा सिरियस थ्रेट देखिँदैछ। त त्यो सिरियस थ्रेट देखिँदैछ भनेर किन भनिँदैछ भने कि हाम्रो मुलुकमा यी विषयवस्तुहरूमा यत्रो लामो प्रजातान्त्रिकरणको इतिहासमा यस्ता इस्युहरू यो रूपमा आएनन्। कम्तीमा पनि उनीहरूले हेर्दाखेरि यो फल्ट लाइनहरू डेभलप भएको हो कि भन्ने चासो हुन सक्दछ र यी चारवटा विषयहरूलाई हाइलाइट गरेको देखिन्छ। अहिले माननीय न्यौपानेले आफ्नो कुरो राखिसक्नु भएको छ, म खालि समराइज गरिदिन्छु। सर्वोच्च अदालतका न्यायाधीशहरूमा राजनैतिक प्रभाव भन्ने विषयहरू र यो रिपोर्टले भन्दछ कि हामीसँग क्रेडिबल चाहिँ रिपोर्टहरू छन्। त अनि महाभियोगको कारण देखिँदैन। जुन प्रस्तुत भएका सार्वजनिक रूपमा आएका विवरणहरू छन् त्यसले कसैलाई महाभियोग लाउनु पर्ने अवस्था छ त भन्दा त्यस्तो छैन। र जसरी सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयालका बारेमा टीका टिप्पणी भएको छ प्रेसमा, मिडियामा र यो सरकारको टीका टिप्पणी गर्दाखेरि यो कुरालाई अत्यधिक रूपमा अब सही र गलतको कुरा मात्र भएन, त्यसलाई अत्यधिक रूपमा प्रस्तुत गरिएको हुनाले यतिको संस्थाहरूले त्यसलाई न्यायिक जानकारीमा लिन्छ भन्दा हामीले त्यसलाई विडम्बना मान्नु हुँदैन जस्तो लाग्छ मलाई। अर्को अब चिफ जस्टिसको एपोइन्टमेन्टको कुरो त त्यसमा सिङ्गल आउट गरेका छन् यी संस्थाहरूले र त्यसमा गर्ने आधार के पर्यो भने कि सामान्य रूपमा नेपालमा जसरी परम्परागत एउटा तरिकाले वरिष्ठतम न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने प्रचलन थियो, त्यसमा अलिकति बाटो बिराएको देखिन्छ। बाटो बिराउनुको आधारहरू सरकारसँग छ, तर अब सँगसँगै बाटो बिराउनु के को लक्षण हो भन्ने कुरो मिडियाले चर्चा गरेको छ। त्यस सन्दर्भमा यी संस्थाहरूले आफ्नो दृष्टिकोण ल्याएका छन्। त्यस्तै अब कि ब्रोडर कन्सर्न देखिन्छ कि हामी कहीँ न्यायालयको स्वतन्त्रता कहीँ अवरुद्ध हुँदै त छैन भन्ने प्रश्न त्यहाँ उपस्थित छ। र अब हामीले सार्वभौमसत्ताको कुरा गर्न सक्दछौँ, तर यो मानव अधिकारको विश्वव्यापी घोषणापत्र र यसप्रति समर्पित जति आन्दोलनहरू छन् ती आन्दोलनहरू यो एक्रस the frontier नै हो। मानव अधिकार हामी केवल एउटा विषयको विषय होइन। त्यही भनेर हामीले युडिएचआर जब जारी गऱ्यौँ के मान्यौँ भने कि संसारमा मानव अधिकारको ट्रेडिसन पनि छ र युडिएचआर भनेको केवल हाम्रो चाहिँ विगतका जुन अभ्यासहरू छन्, परम्परागत जुन एउटा प्र्याक्टिसहरू छन् त्यसको एउटा उद्घोषण हो, डिक्लेरेसन हो। त्यति कुरो मानिसकेपछि अनि हामीले यस्ता संस्थाहरू जसको अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कुनै एउटा निर्दिष्ट स्वरूप छैन, तथापि अन्तर्राष्ट्रिय कानुन भन्दा पनि जुन प्र्याक्टिसमा हामी देखिरहेको छौँ कि यस्ता संस्थाहरूले काम गरेका छन्, सबैतिर पुगेका छन्, उनीहरूको अस्तित्वलाई स्वीकार गरिएको छ र जुन टिका टिप्पणी आउँछ कन्टेस्ट पनि भएका छन् तर समर्थन पनि भएका छन्। त अब हामीले चाहिँ अहिलेको परिस्थिति हेर्दा के देख्छौँ भने कि नेपाल सरकारको हकमा जब 24 जुलाई को स्टेटमेन्ट आयो, माननीय कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रीले आफ्नो टिप्पणी चाहिँ सार्वजनिक गर्नुभएको छ। अब प्रेस रिलिज होइन, टिप्पणी कान्तिपुरले छापेको मैले पनि पढेँ र त्यसमा यो जति चाहिँ आरोपहरू छन् यिनीहरू निराधार छन् भन्ने आशयमा उहाँले आफ्नो कुरो राख्नु भएको छ। मलाई लाग्दछ यसै गरी सरकारहरूले आफ्नो कुरो राख्न सक्दछन्, त टिप्पणी गर्न पाइन्छ र उनीहरूले दिएको जुन आधारहरू छन्, खास गरी हामी राज्य पक्षका रूपमा हामीले भन्न सक्दछौँ कि जे जति चाहिँ आधारमा यो विज्ञप्ति निकालिएको छ त्यसको चाहिँ क्रेडिबल एभिडेन्स के हो, त्यो एभिडेन्स हामीलाई पनि दिनुभयो भने हामीले त्यसको मूल्याङ्कन गर्छौँ। अब यति भन्नलाई हाम्रो कूटनैतिक संस्कारले पनि दिन्छ र मानवाधिकारको आन्दोलनमा त्यस्तो भनिँदै पनि आएको छ। अनि सँगसँगै दोस्रो कुरो त्यो भनेको what is the basis of allegations, त त्यो कुरो हामीले सोध्न सक्दछौँ। सँगसँगै सिरियस जुन प्रकारको आरोपहरू छन् ती आरोपहरूले हाम्रा संस्थाहरूलाई बदनाम पनि गर्न सक्दछ। जस्तो सर्वोच्च अदालत हाम्रो आजसम्म विभिन्न टीका टिप्पणी भएको होला, तर सर्वोच्च अदालत आज पनि मोस्ट क्रेडिबल कोर्टहरूमा आउँदछ संसारको। त हामीलाई जब चाहिँ अब टीका टिप्पणी हुन्छ भने हामीलाई सहयोग गर्नुहोस्, हामी यसको इन्भेस्टिगेसन गर्छौँ भनेर हामीले भन्न सक्नुपर्छ। या हामी गर्छौँ भन्ने कुरा यदि भन्न सकिँदैन भने हामी यसको चाहिँ निष्पक्ष इन्क्वायरी गर्दछौँ भनेर पनि हामीले राख्न सक्दछौँ। र त्यो कुरा एमनेस्टी इन्टरनेसनल लगायतले दिएका जुन रिपोर्टहरू छन् त्योभन्दा फरक पनि आउन सक्दछन्। त्यो त क्रेडिबल एभिडेन्स माग्नु पनि पर्यो। र अब के भने जुन न्यायालयमा भएको हाम्रो आम नेपाली जनताको विश्वास छ त्यसलाई त्यो अन्डरमाइन हुनु हुँदैन। त्यो नहुनका लागि हामीले आफ्नो पोजिसन त ल्याउनुपर्छ। सरकारले त्यही गर्नका लागि सरकार चाहिएको हो। तर यस्ता संस्थाहरूले जहिले पनि के भन्दछन् भने कि हामी नो हार्म रुलमा विश्वास गर्दछौँ, हामीले गरेको काम कारबाहीबाट कुनै मान्छेलाई व्यक्तिगत रूपमा, सामुदायिक रूपमा, अन्य हिसाबले प्रत्यक्ष बिराउने अवस्था भयो, त्यसले चाहिँ के भनेदेखि क्षति हुने अवस्था आयो भने हामीले प्रमाण सेयर गर्दैनौँ उनीहरूले भन्ने त्यो चलन छ। र हामी त्यो ह्युमन राइट्सको म्यानुअलमा जता पनि लेखिएको विषयवस्तु हो। त हामीले नो हार्म रुललाई बुझिदियो भने अनि प्रायःजसो यस्ता संस्थाहरूले ल्याएको जुन एउटा अहिलेको जुन आरोपहरू छन् त्यो चाहिँ तथ्य, सत्य तथ्य भनेरै ल्याएको हो। तर त्यो भन्नुको अर्थ चाहिँ हामीले होइन सत्य यो होइन भन्न पाउँदैनौँ भन्ने चाहिँ होइन। त त्यो एउटा कन्फिडेन्सियल इन्टरभ्यूहरू जसमा भर परिएको छ त्यो उनीहरूले सेयर गर्न चाहँदैनन्, किनभने ती मान्छेहरू भल्नरेबल, संवेदनशील अवस्थामा पुग्न सक्दछन्, जहाँ खास गरी हाम्रो जस्तो देशहरूमा कतिपय स्रोतहरू एनोनिमस हुन्छ, सबैलाई डिक्लेयर गरिँदैन र मानवाधिकार मुभमेन्टमा त्यो कुरो स्वीकार गरिन्छ। हामी माओवादी आन्दोलन त्यस बेलाको कन्फ्लिक्टलाई मात्र सम्झ्यौँ भने हामी देख्दछौँ कि कसरी मान्छेको जिउ ज्यान यी संस्थाहरूले बचाएको थियो। त्यसै गरी अब कतिपय न्यायाधीश, कानुनविदहरू र नेपाल सरकारका या न्यायालयकै या नागरिक समाजका जुन व्यक्तिहरू छन्, क्रेडिबल चाहिँ पिपलहरू, उनीहरूसँग पनि उनीहरूले चाहिँ सल्लाह छलफल गरेको हुन्छ, इन्फर्मेसन लिएको हुन्छ र जबसम्म इन्टरनेसनल विभिन्न स्रोतबाट पुष्टि हुँदैन तबसम्म यस्तो स्टेटमेन्ट निकालिँदैन। त त्यो भन्नुको अर्थ गल्ती हुँदैन भनेको चाहिँ होइन, मैले गल्ती हुन सक्दछ, तर उनीहरूको सिस्टमबाट उनीहरूले त्यो पुष्टिकरण गर्दछन् र हामीले देख्दछौँ। एमनेस्टी इन्टरनेसनल, एउटा कुरो मैले यहाँ टिप्पणीमा काम लाग्ला, यो कुनै सरकारबाट फन्डेड संस्था होइन र यो हामी जस्तै मान्छेहरूले दिएको साधारण सहयोगका आधारमा विश्वव्यापी आन्दोलनका रूपमा चलेको हामीले देख्दछौँ। अब के हुन सक्छ भने कि हामीले भनेको कुरामा बल पुग्दैन कि भनेर अलिकति रणनीतिक भएर अनि एमनेस्टी इन्टरनेसनलले जोइन गरेको ह्युमन राइट्स वाचसँग या आइसिजेसँग जोइन गर्नुको कारण चाहिँ त्यो हो र उनीहरूले इन्डिपेन्डेन्टली भेरिफाई नगरिकन केवल यो एउटा माइलेज लिनका लागि बोलिएको जस्तो लाग्दैन। तर हामीले बडो फर्मली डिनाइ गर्न सक्छौँ र टिप्पणी मिडियालाई दिने होइन, नेपाल सरकारले प्रेस रिलिज जारी गर्न सक्छ, यस्तै चाहिँ कार्यक्रम गरेर भन्न सक्दछ कि यो कन्सर्नका लागि धन्यवाद, तर यस्तो होइन। हामी न्यायपालिकाप्रति प्रतिबद्ध छौँ, यसको स्वतन्त्रता, यसको निष्पक्षताप्रति हाम्रो कटिबद्धता अन्तर्राष्ट्रिय रूपमा व्यक्त भएको छ र नो एक्सेप्सन सो फार, कहीँ पनि हामीले कुनै अपवाद राखेको छैन, त्यो कुरो हामी भन्न सक्दछौँ। दोस्रो कुरो कि हामी यदि शङ्का लाग्ने अवस्था छ भने हाम्रै संसदकै पनि यो समितिकै पनि आफ्नो म्यान्डेट छ, उसले न्यायपालिकालाई चाहिँ अनावश्यक विवाद नल्याउने गरी चाहिँ टास्क फोर्स गठन गरेर त्यसका बारेमा एउटा के हो भनेर स्थितिको मूल्याङ्कन गरेर आफ्नो दृष्टिकोण पनि ल्याउन सक्दछ। त तथ्यलाई ल्याइदियो भने अनि अतथ्यहरू बिदा हुन्छन्। अर्को सँगसँगै हामीले कतिपय अवस्थामा यस्ता संस्थाहरूसँग डिल गर्दाखेरि हामीले आफ्नो कुरो फर्मली भन्दा पनि पुग्दछ र उनीहरू जस्तो भनौँ एउटा के भने प्रतीकात्मक रूपमा आफ्नो टिप्पणी ल्याएर नेपालमा हुन सक्ने जुन एउटा कठोर अभ्यासहरू छ त्यसलाई रोक्ने मात्र नियतले पनि चाहिँ मानव अधिकार क्षेत्रका चाहिँ सङ्घ संस्थाहरूले यस्तो चाहिँ टिप्पणी गर्ने गर्छन्। त त्यो के हो भने अन्ततः त्यसको उद्देश्य चाहिँ ह्युमन राइट्सको प्रोटेक्सन, यसको प्रमोसन र यसको चाहिँ संस्थागत विकास नै हो। मैले चाहिँ त्यस हुनाले कन्क्लुड गर्दा के भन्दछु भने हामीसँग के भनेदेखि जुन कानुन मन्त्रीज्यूले गरेको टिप्पणी थियो इनिसियल, हामी त्यसलाई जुन एउटा औपचारिक रूपमा यी संस्थाहरूले आफ्नो दृष्टिकोण ल्याएको छ त्यही औपचारिक रूपमा यस्तो केही होइन, कसैका विरुद्ध हामी न्यायालय सुरक्षित छ भनेर भन्न सक्दछौँ र कानुन र संविधानका प्रावधानहरू जसमा आज चाहिँ उजुरीकर्ताले अहिले एक्सप्लेन पनि गर्नुभयो त्यो एकदम पोलाइटली हामीले एक्सप्रेस गर्न सक्छौँ। जस्तो एउटा कुरा त हो कि जुन संवैधानिक परिषद ऐन छ त्यो ऐन बनाउँदाखेरि हामी सुरुदेखि नै भनिरहेको छौँ संविधानको मान्छेले कि नियुक्तिको अधिकार मूलतः प्रधानमन्त्रीको अधिकार नै हो। The executive power always belongs to the Prime Minister and his cabinet. त्यसमा कसैले पनि टिप्पणी गर्नु हुँदैन। न्यायालयले नियुक्ति गर्ने होइन, संसदले नियुक्ति गर्ने होइन, गर्ने प्रधानमन्त्रीले हो। तर प्रधानमन्त्रीका प्रस्तावहरूलाई भेटिङ गर्ने, त्यसलाई चाहिँ तपाईँको मान्छे राम्रो भएन प्रधानमन्त्रीज्यू, अर्को मान्छे दिनु पर्यो, तेस्रो दिनु पर्यो, चौथो दिनु पर्यो, पाँचौँ दिनु पर्यो, अनि मात्र त्यसलाई हामी सर्वसम्मतिबाट स्वीकार गर्छौँ भन्ने अधिकार प्रधानमन्त्रीको यो ऐनले स्पष्ट गर्न सकेन। मैले त यो कुरो बारम्बार भनेको छु, तर हामी कहाँ के छ भने भागभन्डाको कारणले गर्दा अनि यस्ता संस्थाहरू पनि अब भागभन्डा त जहिले पनि भएको छ, तर यो अहिलेको जुन टिप्पणी छ त्यो त आजको परिस्थितिमा आएको हो। अब इतिहास हेरेर त यी संस्थाहरू पनि हिँड्दैनन् र हामीले भन्न सक्नुपर्दछ कि बृहत्तर हामी अध्ययन गर्दछौँ र न्यायिक निकायको नियुक्तिमा जुन एउटा आभा देखिनुपर्ने हो त्यो आभाको हामी ग्यारेन्टी गर्छौँ र सम्झाइदिएकोमा धन्यवाद भनेर त्यति भन्नलाई सरकारले अप्ठ्यारो मान्नु हुँदैन। मेरो टिप्पणी यति मात्र हो र यो अवसरका लागि म कानुन न्याय तथा मानवाधिकार समितिप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।